केही दिन अगाडि मात्र चपलीहाट 2 को डेब्यू नायक आयुष्मान देशराजको ब्रेकअपको खबर सार्वजनिक भएको थियो। नायिका तथा मोडल परमिता राणासँग लामो समयदेखि प्रेम सम्बन्धमा रहेका आयुष्मान अन्ततः उनीसँग टाढा भए। दुईको प्रेममा ब्रेकअप लाग्नुको कारण खुल्न सकेको छैन। आयुष्मान अहिले चलचित्र कथा काठमाडौँमा काम गरिरहेका छन्। उनको जोडीको रूपमा नायिका प्रियंका कार्की चलचित्रमा देखिँदैछिन्। सञ्चारकर्मी सङ्गीता श्रेष्ठले यो चलचित्रको निर्देशन गरिरहेकी छिन्। तीन भिन्न भिन्न कथालाई यो चलचित्रमा उतार्ने सङ्गीताको भनाइ छ। खबर अनुसार नायिका प्रियंका कार्की र नायक तथा मोडल आयुष्मान देशराज जोशी गहिरो प्रेममा छन्। यी दुईको प्रेमको सुरुवात चलचित्र कथा काठमाडौँको सेटबाट भएको हो। लामो समयसम्म भेटघाट नभए पनि चलचित्र खेल्ने भएपछि यी दुईको भेटघाट बाक्लिएको थियो। सो भेटघाट अहिले प्रेममा बदलिएको र दुई निकै गहिरो प्रेममा परेको खबर आएको छ। आयुष्मान अहिले चलचित्रको छायाङ्कन सेटमा दिनभर बस्ने गर्छन्। आफ्नो सुटिङ नभए पनि उनी सेटमै बस्ने गरेको स्रोतले बताएको छ। प्रियंकाले भने आफूहरू प्रेममा रहेको नजिकका साथीहरूसँग बताउने गरेकी छिन्। यही खबरका बीचमा अर्को कुरा पनि जोड्न यहाँ उपयुक्त होला। केही दिन अगाडि प्रियंका र आयुष्मान काठमाडौँको एक चर्चित क्लबमा डान्समा रमाएका थिए। एक नायिकाले खिचेको सेल्फी भिडियोमा आयुष्मान र प्रियंका क्लोज रूपमा चलचित क्लबमा रमाएको स्पष्ट देख्न सकिन्थ्यो। आयुष्मान र प्रियंका एकअर्काको अङ्कमाल बाँधिएका थिए। पति रोचक मैनालीलाई डिभोर्स दिएर अमेरिकाबाट नेपाल आएपछि प्रियंका चलचित्र क्षेत्रमा सर्वाधिक व्यस्त बनेकी हुन्। उनी अहिलेकी नम्बर 1 नायिका पनि हुन्। प्रियंका र नायक दयाहाङ राईको प्रेमको चर्चा चले पनि केही दिन अगाडि मात्र प्रियंकाले यसलाई हल्ला मात्र भनेकी थिइन्। तर अहिले प्रियंका आफूभन्दा केही कान्छा नायक आयुष्मानको प्रेममा गहिरो रूपमा डुबेकी छिन्। के आयुष्मान र प्रियंकाको यो प्रेम बिहेमा बदलिएला? यसका लागि त समय नै कुर्नुपर्छ।